अब मैले चिनेको उनलाई एउटा कार्यक्रममा, अनि चिनेको 6 गते, माग्न गएको 11 गते, बिहे गरेको 17 गते। त्यो दिनभन्दा अगाडि न मेरो फेसबुकमा कुरा, न म्यासेजमा कुरा, न के, उनले पनि मलाई नचिन्ने। फेरि यो मेरो त्यति धेरै त्यतिखेर पनि फ्यान साथीभाइ धेरै नै थिए, सोसियल मिडियामा पनि राम्रै फलोवर्स थियो। बिहापछि बढ्यो होला, नत्र 8-9 लाख मान्छे त्यतिखेर पनि फलो गरिरहेको थियो पेजहरूमा, आइडीहरूमा। अनि उनले पनि मलाई नचिन्ने, तर एउटा प्रसङ्गमा कार्यक्रममा भेट भयो, अनि जिस्किएर त्यो साथीभाइले जिस्काइरहेको थियो कि दाइ बिहा गर्ने, बिहा गर्ने भए गाडीभित्रकै मान्छेलाई सोध न भाइ के भनेर जिस्काइदिएको थिएँ मैले। त्यो कुरालाई क्लिक भएछ। त्यसपछि त्यो मेरो भाइ मोहन थियो, मोहन अहिले अस्ट्रेलिया छ, उसले जिस्काइरहेको रहेछ, कुरा छ त गर्ने त गर्ने भन्दा भन्दै अब यत्तिकै त हुन लेखेको। अनि मेरो जो वाइफको आमा मेरो फ्यान, फेरि एकदमै मेरो भिडियो हेर्ने, त्यसपछि होइन उहाँलाई दिनु पाए त दिने भन्नुभयो, हुन्छ हुन्छ। अनि के गर्ने भन्दा 11 गते गयो, गएको कपडाको त्यो लाग्यो, ट्र्याक लाएर गएको केटी माग्न पनि हेर्नुहोस्, दारी फाल्न पाएन, सैलुन सबै बन्द, बिचको पारामा गयो, कतै त मलाई यही ड्रेसअपले गर्दा छोरी नदिने हो कि भन्ने पनि भयो।